गौशालाको प्रशासन, गौशालाको प्रशासन, गौशालाको प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन। यस्तो पुलिस छ भने हामीलाई नेपालमा चाहिएन। यस्तो पुलिस प्रशासन हामीलाई नेपालमा चाहिएन।
सारा जनताहरूलाई आह्वान गर्दैछौँ, सारा जनताहरूलाई आह्वान गर्दैछौँ, गेट बन्द गरेर हुनुहुन्छ, हामी थाहा पाउँछौँ।
अब हुन्छ गुरुदेव महादेवको ताण्डव।
अब महादेवको ताण्डव त शिव भूमिलाई रणभूमि बनाउने, पशुपतिलाई रणभूमि बनाउने, हिन्दूहरूको आस्थामाथि आक्रमण गरिएको छ, पशुपतिमाथि आक्रमण र यज्ञमाथि आक्रमण गरिएको छ। आदरणीय साथीहरू, हाम्रा साथीहरू,
एउटा पुलिस भएर आफ्नो मर्यादामा नबसेर छोरी मान्छेलाई हात मार्ने कस्तो पुलिस प्रशासन हो? एउटा नेपालको सुरक्षा गर्ने भन्ने मान्छेले एउटा नारीलाई आएर हात लगाउन कसले दिन्छ अधिकार? हँ? कसले दिन्छ अधिकार तिमीहरूलाई? अलिकति आफूले पनि मर्यादामा बस्छ। पुलिस भन्ने बित्तिकै जा पनि जे पनि यत्तिकै आएर हाम्रो स्टाफलाई आएर हात पात गर्ने कसले दियो अधिकार? तिनीहरूको स्वास्नी, छोरी, दिदी, बहिनी, अङ्कल आन्टी कोही छैन। एक महिनासम्म चुप लागेर बस्यौ, अहिले आएर के तमासा गरिरहेको यो हो? यही ठाउँ त पुलिस यही नजिकै ठाउँ होइन, किन नआएको? सबै सकिस, हामीलाई आँख किन हालिस्? हामीलाई आँख किन हालिस्? पुलिसले मुर्दाबाद, पुलिस। तपाईँहरूले भन्न पनि नमिल्ने, के कारणले आउनुभयो भन्दा पनि रहस्य नखुलाइदिने, किन आउनुभयो के गर्नुभयो भनेर हामीले पनि पाउँछौँ। हाम्रो पनि ह्युमन राइट्स हो त्यो भनेको। हामीले पनि प्रश्न गर्ने पाउँछौँ नि, तपाईँहरूले मात्रै पाउनुहुन्छ। हामीले प्रश्न गर्दा जवाफ केही छैन, नबोल्ने, चुप लागेर बस्ने, आउने कुट्ने जाने के चलिरहेको छ यहाँ? बर्ती लाग्यो भने बित्तिकै बर्तीको तागत देखाएको हो। बर्तीको तागत देखाएको भए बर्ती खोल्न पनि सकिन्छ यस्तो हरकतले। महिलामाथि हात लगाउने यस्तो छि छि छि, यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। मिडिया भाइहरू पनि हेर्नुहोस्, पुलिस प्रशासन हामीलाई चाहिएन। गौशालाको पुलिस प्रशासन, गौशालाको पुलिस प्रशासन, यस्तो नेप्लेको यस्तो पुलिसहरू हामीलाई चाहिएन। यस्तो पुलिसहरू हामीलाई चाहिँदैन। खरेछ यिनीहरूलाई, यिनीहरूलाई निकाला गर। हाम्रो एउटा भाइ बियास भुयेल, उसलाई कुटेको हामीसँग सच प्रमाणै छ, किन कुटेको होला यतिकै उसलाई नै पक्रेर लिएर जाने। सिसी क्यामेरामा रेकर्ड छ, एमइबीले अहिले भर्खर रेकर्ड हालेछ, सबैजनाले क्यामेरा हेर्नु।
सबै प्रशासन यहाँबाट जानुपर्छ। प्रशासन यहाँ भएसम्म हाम्रो यो जारी रहन्छ। प्रशासन ब्याक हुनुपर्छ, नभए सारा जनता, म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। तपाईँहरू त अदालत जान पर्यो, चौकी जान पर्यो, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, बालुवाटार सारा घेराउ गरिन्छ भोलि। यो सरकारले के गर्न खोज्यो? हाम्रा आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला। हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला। हामीले यो चाहँदैनौँ। उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला। तर हामी शान्त हुनेवाला छैनौँ। त्यो ममाथि आक्रमण गर्यो।
पानी पानी पानी।
हेर्न सक्नुहुन्छ। म तपाईँलाई यता
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नियत ल्याउनु साँच्चीकै एउटा शोभनीय छैन।
तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो दमनकारी नीति हो।
तपाईँ आएर अझ फर्केर जाँदैछन्।
हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले आउनु शोभनीय छैन। यसले गर्दा आम नागरिकहरू आज आक्रोशित छन्। यसको सशक्त प्रतिवाद गर्नुपर्छ। यसरी
यसरी आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ।
फर्केर गइसक्नुभयो पुलिसहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ।